खुसी छु उहाँ दाइसँग चिनजान भएको लगभग धेरै भएको छैन, 5-6 महिना भयो होला फेस टु फेस भेटेको चिनजान भएको। जस दुई तिन ठाउँमा भेट भइसक्यो हाम्रो।
अमृता कार्की र समीक्षा थापा हामीलाई हरेक पल हरेक साँझ उहाँहरूले हामीलाई हरेक पल हरेक साँझ साथ दिनुभयो।
हरेक ठाउँमा उहाँले गिफ्ट अनि त्यसपछि मलाई पैसा पनि दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ, एकदम खुसी लाग्छ। सपोर्टरहरू, यस्तो सपोर्टरहरू पाउँदाखेरि हामीलाई एकदमै हौसला हुन्छ।
हरेक पल उहाँहरूले हामीलाई हौसला दिनुभयो। उहाँहरूको सहयोग बिना हामी अधुरो थियौँ, उहाँहरूको
दाइलाई एकदमै thank you भन्न चाहन्छु।
यो नै खेलाडीको सबभन्दा ठुलो जित हो होइन सर?
माया बिना हामी अधुरो थियौँ।
एकदम।
ठुलो जित, जित र हार त खेलमा भइहाल्छ, तर एउटा सपोर्टर, एउटा समर्थक पाउनु पनि ठुलो कुरा हो।
समीक्षा Thapa, team coach Mukesh Sanctuary, team manager Birman गुरुङलाई भिडियो पत्रकार मित्रहरू विनोद प्रतीक थापा, सुभाष गौतम, हरि कार्की, विपिन छेत्री, सङ्गम घरती कार्यक्रम सञ्चालनमा खटिनुभएका मित्रहरूको भूमिका असाध्यै उल्लेखनीय रहेको थियो र उहाँहरू हुनुहुन्थ्यो
चिरन सर, तपाईँ रिसाएर जित्नु भएको आज, तर तपाईँ रिसाएर जितेको आज,
होइन,
सङ्गम घरती मगर।
रिसाउनु भयो तपाईँ, तपाईँ नरिसाएको भए राम्रो हुन्थेन,
सङ्गम घरती मगर सर जो आफैमा कुशल पत्रकार पनि हुनुहुन्छ, उहाँलाई हामी
म रिसाउँदाखेरि खुसी हुन्छ केटाहरू।
त्यही भएर जित्नुभयो।
धेरै धेरै आभार, धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँलाई हामी धेरै धेरै मुक्त कण्ठले
के गरे खान के यहाँ? के हो खोसाखोस के गर?
मेरो पैसा
प्रशंसा गर्न चाहन्छौँ। हाम्रो खेललाई असाध्यै आकर्षक र उत्कृष्ट बनाउनको लागि हाम्रो सङ्गम घरती मगर यो खेललाई अति उत्कृष्ट बनाउनलाई ठुलो योगदान गर्नुभएको थियो।
जितेको पैसा दियो अरे, दियो अरे भाइ। यो के पायो के? Rising player. ओहो ल, हाम्रो भाइ चाहिँ राइजिङ, अब उदयमान खेलाडी हाम्रो भाइ चाहिँ। ल कस्तो लाग्छ?
बलरको हाम्रो भुवन थापाज्यू पनि नजिकै आइदिनु होला।
खुसी लाग्छ?
सङ्गम सर धेरै धेरै शुभकामना छ हजुरलाई।
त्यो गेममा उतार चढाव हुँदाखेरि कस्तो हुँदो रहेछ?
यो उत्कृष्ट हाम्रो खेल कार्यक्रमलाई उत्कृष्ट।
ढुकढुक भयो।
पत्रकार साथीहरू भिडियो खिच्नु होला है। मैले यो बारम्बार भनिरहेको छु, भोलि कसैलाई पनि भन्ने बाटो नपरोस्। प्रायोजक संस्था, सहयोगी संस्थाका प्रतिनिधिहरू यो आवाज सुन्नुभएको छ भने हामी तपाईँहरूलाई मायाको चिनो पर्नेले सम्मान गर्दैछौँ। यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्छौँ।
यो मायाको चिनो, यो माया एकदमै माया गर्नुभएको छ उहाँले चाहिँ।
पहिलो स्थान हासिल गर्न सफल घले हार्भेस्टिङ अस्ट्रेलिया।
यो पनि कार्टुन समातिनु जाऊ त।
म खान दाँत कस्तो खानु है? दाँत पिरो लाखान। यो चाहिँ म खान्छ होइन हाम्रो भाइले यो जवानीमा। दाँत हाल क्या, दाँत मिलाउ त्यो पुरा तार हालेर।
अब भोलि
मेरो भाइ कति ह्यान्डसम छ, दाँतले अलिकति बिगारे हा।
अलि दाँत बिगेर न त
तार हाल्नु पर्छ, तार है तार खै यता मिल्दैन
अब तार गएछ हान्ने कि दिदी? नै
नै, दाँत किराले उहाएको मारेर
दाँत के घले हार्भेस्टिङको जितको सुरुवाती सँगसँगै आफ्नै कलसबारमा फलेको अर्ग्यानिक मकै भटमास खाएर हामी नास्ता गर्दै गर्छौँ है त।
सँगै प्रस्थान गर्नु। बाबु यो बिजनेस कहिलेदेखि हो?
यो मेरो त साइड बिजनेस
साइड बिजनेस हो? ओहो गाह्रो पर्छ कि यो तिल होइन के अरे सिलम, सिलम यो सर राख्नु मिल्दैन के, गाह्रो हुन्छ फेरि।
ए हो, ल ल ल,
मेरो भाइ कहाँ जाने हो त अब?
भोलि त लट्ठी लिएर आन्दोलन
आन्दोलन जानै पऱ्यो होइन ड्युटीमा, के गर्ने अब?
ड्युटी गर्न टक्क
नुन खाएपछि नुनको सोझो गर्नै पऱ्यो।
भोलि त हामी अब टक्क लगाएर अब को को हुनुहुन्छ आन्दोलन गर्ने आउने अलिक सचेत हुनु होला है।
चिरुवादारहरू लिएर जान्छौ कि लट्ठी लिएर जान्छौ?
लट्ठी बन्दुक समातिन्छ, लट्ठी पनि लैजान्छ, सबै लैजान्छ। दाजुभाइ दिदीहरू नआउनु होला, बस्नु होला।
नआउनु होला, स्पाइक पाउनु होला फेरि लट्ठीको झटारो।
मैले 2000 जित्नु आज बाजी लगाएको।
जो जित्नुभयो हो न घले हार्भेस्टिङमा लाउनु भएको थियो हजुरले,
म त घलेमा हालेको क्या।
घलेमा हाल्नु भएको थियो 2000 जित्नुभयो। ल हाम्रो घले हार्भेस्टिङको फ्यान हुनुहुन्छ उहाँ है। बाबु यहाँ फोटो खिच्दै त
हुन त गण्डकीले जित्यो नि हुन्छ नि, तर पैसा चाहिँ यता लगाएको।
यता लगाउनु भएको थियो। ए
अब हामी दोस्रो स्थान ओगट्न सफल हुनुभएका खेलाडी मित्रहरूलाई मेडल, प्रमाणपत्र, नगद राशि, कप प्रदान गर्दैछौँ। अध्यक्षज्यू कप हार्दिक बधाई छ। यहाँहरूले नगद र 1 लाख। अब खेलाडी मित्रहरू पनि सरिक भइदिनु होला ग्रुप फोटो सेसनको लागि। ल ग्रुप फोटो पहिलो स्थान हासिल गर्न सफल घले हार्भेस्टिङ अस्ट्रेलिया। सान बागलुङका गौरव, बागलुङका सम्पत्ति, नेपाली खेलकुद क्षेत्रका विष्णु छेत्री कोशीबाट हुनुहुन्छ, रुकुमबाट पलराज गहतराज हुनुहुन्छ। यहाँहरूलाई बागलुङ एकदमै फाप्यो है।
मेमोरी फुल हुन्छ,
यो उपाधि जित्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई।
रातभरि डिलिट गर्ने, दिनभरि खिच्ने त कामै त्यही त हाम्रो काम के हो भन्ने नि जान हो के।
सम्मान।
ल घरमै घले हार्भेस्टिङ।
अस्ट्रेलियाको लगानीले प्रतिफल दियो यसपटक।
यसपालि चाहिँ
ओके, अब हाम्रो पहिलो स्थान ओगट्न सफल घले हार्भेस्टिङ अस्ट्रेलियाका टिम क्याप्टेन रेशम छत्यालज्यूलाई यो जोरदार ताली दिनु होला सबैले। कालिका कप जित्न सफल हुनुभएकोमा यसै बागलुङका सान नेपाली खेलकुदका अमूल्य रत्न प्रभावशाली खेलाडी रेशम छत्याललाई यहाँलाई धेरै धेरै बधाई। Team coach Mukesh Century, team manager Birman गुरुङलाई, भिडियो पत्रकार मित्रहरू विनोद प्रतीक थापा, सुभाष गौतम, हरि कार्की,
ल है ल, 1 2 3, 1 2 3।
हात नहल्लाउनु भाइ अगाडि यार।
विपिन छेत्री, सङ्गम घरती, नवराज परियार, उत्सव ढुङ्गाना, सबै सबै मित्रहरूलाई म हाम्रो यो फोटो, यो भिडियोका दृश्यहरू यहाँहरू सबै सोसल मिडियाका इन्फ्लुएन्सरलाई म हार्दिक अनुरोध गर्छु। अब हामी सर्वोत्कृष्ट खेलाडीहरूको नाम अनाउन्स गर्न गइरहेका छौँ। को होला त सर्वोत्कृष्ट ब्लकर?
सर्वोत्कृष्ट ब्लकर
कसैको अनाउन्स केही नाम छ?
को होला त? को होला त भन्नुहोस् त, हजुर त नजिकै हुनुहुन्थ्यो ब्लकर
सर्वोत्कृष्ट ब्लकर को हेर्नु होला।
मसँग नाम छ तर अहिले भन्दिनँ।
हो।
सर्वोत्कृष्ट ब्लकर हुनुहुन्छ हिमाल सुनारी।
है हिमाल
Himal
हिमाल सुनारी मगरलाई
सुनारी,
Sunari sir,
हामी आफ्नो ट्रफी हार्भेस्टिङ अस्ट्रेलियाबाट रेशम बिखे, रेशम बिख,
rising player Resham Bika,
हिमाल सुनारीको होइन यो
यो हिमाल सुनारीको। अब म राइजिङ प्लेयर रेशम बिकज्यू, यहाँलाई म छिटोभन्दा छिटो तपाईँ अथवा तपाईँ राइजिङ प्लेयर घले
उदयमान खेलाडी, rising player
rising player रेशम बिक है ल, हार्दिक बधाई छ।
harvesting अस्ट्रेलियाबाट राइजिङ प्लेयर, हजुर राइजिङ प्लेयर, राइजिङ प्लेयर।
उहाँ के भन्नुभयो भएको त्यो पनि भन्दै गर्नु है।
अब म अर्को जनर बेस्ट सर्भरमा जाँदैछु।
ओके रेशम भाइ
Best server any guess Vishnu Basnet, Vishnu Basnet best server Vishnu Basnet.
Bishnu Basnet,
Vishnu Basnetji उहाँको रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने पनि विष्णुजी अलिक छिटो दौडिनु होला।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उता उता नलाउनु।
best libero Rajan Darlami, best libero Rajan Darlami,
यहाँलाई पनि म नजिकै आइदिनुको लागि अनुरोध गर्छु। अहिले भने best server घले हार्भेस्टिङ अस्ट्रेलियाबाट हुनुहुन्छ विष्णु बस्नेत।
विष्णु बस्नेत बेस्ट सर्भर है ल, best libero Rajan Darlami.
अध्यक्षज्यूले ट्रफी प्रदान गरिदिनु होला। Best server
Vishnu भाइ ल हार्दिक बधाई छ, best server.
Vishnu Basnet, best defender libero Rajan Darlami.
Ishwar sir भाइ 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 एकछिन भएन क्या त्यो ईश्वर सर,
Rajan Darlami कता हुनुहुन्छ?
बेस्ट लिब्रो
राजन दर्लामी,
ईश्वर सर, ईश्वर सर उता है। ओके एकचोटि है, एकचोटि।
राजन दर्लामी
Okay
best setter,
best libero चाहिँ Rajan Darlami, best libero,
ल बेस्ट Libro
best
best libero
है
libero हुनुहुन्छ हाम्रो राजन
आइसक्नु
राजन दर्लामी,
दर्लामी है।
भएको छ Rajan Darlami.
बेस्ट लिब्रो राजन दर्लामी।
मिडियाका साथीहरू बेस्ट डिफेन्डर यानि कि लिब्रो राजन दर्लामी।
Okay,
जाने हो
त्यस्तै गरी बलराम गुरुङ घले harvesting अस्ट्रेलियाबाट
best setter Balram Gurung, best setter,
जाने हो।
Balram Gurung best setter भएको छ।
Gurung
best setter
त्यसपछि हामी बेस्ट
कास्कीका सान
Balram Gurung,
स्पाइकरलाई दिनेछौँ।
ल, कास्कीका सान नेपाल पुलिस क्लबका होनार सेटर हो, बधाई छ। एकछिनै बलराम भाइ। ओके यता एकचोटि मात्रै, एकचोटि 1 2 एकदम।
बेस्ट प्लेयर को होला त?
कोही तपाईँहरूको गेस छ अडियन्सको? हाम्रो इन्फ्लुएन्सर मित्रहरू, any guess for best player?
best striker Santosh विकको
सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ कालिका कप पुरुष भलिबल प्रतियोगिताको स्पाइकर त हाम्रो भइहाल्नुभयो सन्तोष विके हुनुभयो।
बेस्ट स्ट्राइकर है ल सन्तोष विक बेस्ट स्ट्राइकर।
अब म अर्को नाम अनाउन्स गर्न गइरहेको छु। खेलाडी मित्रहरू एकदमै ध्यान दिएर सुन्नुहोला, यो अत्यन्तै चासोको जनर पनि रहेको छ। Best player of the Kalika Cup volleyball competition Mister Pahal Gahatraj,
Gahatraj Turkey, Turkey भन्यो।
the best player of the Kalika Cup male volleyball competition Pahal Gahatraj.
Best player Turkey भाइ भए
Pahal गहतराजले नगद रु 5000
ज्याकेट खोल त बेस्ट प्लेयर
सर्वोत्कृष्ट खेलाडी बन्न सफल हुनुभएकोमा पहल गहतराजलाई धेरै धेरै बधाई छ।
पहल गहतराज बेस्ट प्लेयर हुनुभएको छ कालिका कपको बेस्ट प्लेयर पहल गहतराज, हार्दिक बधाई छ उहाँले 5000 सहित
पैसा खाम है खाम, ए भूपेन्द्र खाम यस्तो देखाउनु त खाम हो, यसरी हो।
मेडल।
हाम्रो टर्की भाइ बेस्ट प्लेयर भएका छन्।
के रे नाम भनेको? पहल
काली पहल गहतराज टर्की।
पहल गहतराज एकचोटि एकचोटि यसमा है
अब हामी राष्ट्रिय रेफ्रीलाई
रुकुमबाट, कर्णालीबाट।
पहल गहतराज।
अहिले चाहिँ घले हार्भेस्टिङबाट है।
अब हाम्रो बेस्ट कोचको छैन?
ओके ल,
ओके, बेस्ट कोचलाई हामी best coach Mukesh Century, many many congratulation best coach Mukesh Century सरलाई।
Mukesh
अब म राष्ट्रिय रेफ्री प्रज्वल मल्लज्यूलाई पनि साउन्डको भाइ आवाज अलिक बढाइदिनु होला, हामीसँग मोनिटर पनि छैन।
बेस्ट कोच। ल कालिका कपका बेस्ट कोच ल आइरहेछ। ल
राष्ट्रिय रेफ्री प्रज्वल मल्ल सर र अमर पुन मगर सरलाई म अगाडि मायाको चिन्ह ग्रहणको निम्ति आमन्त्रण गर्छु। यहाँहरूले निकै अनुशासित र निकै मर्यादित ढङ्गले हाम्रो खेललाई मोनिटरिङ गर्नुभएको थियो। राष्ट्रिय रेफ्री प्रज्वल मल्ल सर, उहाँले देशका विभिन्न भलिबल प्रतियोगिता।
हाम्रो दिप्सन मगर सरले चाहिँ हिमाल सुनारी सरको चाहिँ एकदमै फ्यान हुनुहुन्छ, जहिले पनि उहाँले तिनचोटि भेट्नुभयो।
मायाको चिन्ह ग्रहणको लागि नमस्ते न्युज,
हजुर
एकचोटि चाहिँ इमर्जेन्सी भएको भएर मैले थोरै स्पोन्सर ल्याएको छु, मायाको चिनो है,
नमस्ते न्युज युट्युब च्यानल कृपया अगाडि आइदिनु होला
मायाको चिन्ह।
मायाको चिनो यो चाहिँ
ओके ओके
मायाको चिन्ह ग्रहणको लागि।
नेक्स्ट टाइम चाहिँ म अझै बिग स्पोन्सर गर्ने वाला छु, अझै सम्झेर अझै इमर्जेन्सी भएको
हो, अहिले त अलिकति सम्झेर आउनु भएको छ। हजुर यो नै खेलाडीको लागि ठुलो कुरा होइन sir, Himal sir? Okay okay sir, हस्
नमस्ते टिभी, नमस्ते टिभीका मित्र, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु।
उहाँले चाहिँ जहिले पनि हाम्रो हिमाल सुनारी सर र गण्डकी टिमलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
किशोर साई सर हाम्रो म्युजिसियनका मित्र हुनुहुन्छ, उहाँले हामीलाई हरेक दिन म्युजिसियनबाट साथ दिनुभयो। किशोर साई सरलाई मायाको चिन्ह ग्रहण गर्नको लागि म अनुरोध गर्छु।
झ्याली बजाएर उहाँले चाहिँ एकदमै ठुलो एउटा फ्यानले गर्ने हो, एकदमै ठुलो।
एकदम ठुलो सपोर्टर हो क्या हाम्रो, उहाँ काउसातिर आउनु भएको जहाँ भेट्यो त्यहीँ गिफ्ट हो क्या मलाई।
हजुर अनि हाम्रो जिएम कपमा पनि आउनुभएको थियो सरले चाहिँ, सर त हल्कै मचाउनु लाउनु भयो कि हो, एकदम माया गर्नुहुन्छ। ल फेरि पनि धेरै धेरै धन्यवाद छ सरलाई।
कहाँ पाइँदै यस्तो के म त यो फोनी
अरू कोही छिटपुट हुनुहुन्छ भने भन्नुहोला।
हो ल चैत मेलामा पनि फेरि पनि ल है यहाँ के के लेख्नु भएको छ, दिप्सन मगर मायाको चिन्ह भन्नुभएको छ।
हामीले प्रायोजक सङ्घ संस्था, सहयोगी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हामीले सचिवालयबाट मायाको चिन्ह प्रदान गर्नेछौँ।
फेरि आज
यहाँ कोही प्रायोजक संस्थाका प्रतिनिधिहरू
नमस्ते मन परेन यो नमस्ते।
हजुर
हाम्रो अगाडि अहिले हुनुहुन्छ भने यस कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनको लागि साथ दिनुभयो, उहाँलाई हामी धेरै धेरै आभार सम्मान व्यक्त गर्छौँ र उहाँलाई हामी यो मायाको चिन्ह प्रदान गर्दैछौँ।
ल उहाँले चाहिँ जहिले पनि हाम्रो हिमाल सुनारी सरलाई एकदमै माया गर्नुहुन्छ। यो धेरै ठुलो कुरा हो हाम्रो खेलाडीको लागि, यति हौसला यो माया, उहाँलाई पनि माया दिनु होला, एकदमै गण्डकीलाई माया गर्नुहुन्छ दिप्सन मगर सर।
उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समीक्षा थापा, अमृता कार्की यहाँहरू पनि हर पल हाम्रो सचिवालयमा खटिनुभयो।
यो चैत मेला बागलुङमा पनि उहाँले सहयोग गर्नुभएको छ है, एकदमै माया गर्नुहुन्छ सधैँभरि।
हाम्रो दुर्गा छेत्री सर पनि 24 घन्टा खटेर हामीलाई साथ दिनुभयो। दुर्गा छेत्री सरप्रति पनि उच्च सम्मान व्यक्त गर्छौँ।
सर यो मायाको बारेमा अलिकति केही भनिदिनुहोस् न।
म त एकदमै खुसी छु उहाँ दाइसँग चिनजान भएको लगभग धेरै भएको छैन, 5-6 महिना भयो होला फेस टु फेस भेटेको, चिनजान भएको। जस दुई तिन ठाउँमा भेट भइसक्यो हाम्रो।
अमृता कार्की र समीक्षा थापा हामीलाई हरेक पल हरेक साँझ उहाँहरूले हामीलाई हरेक पल हरेक साँझ साथ दिनुभयो।
हरेक ठाउँमा उहाँले गिफ्ट अनि त्यसपछि मलाई पैसा पनि दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ, एकदम खुसी लाग्छ। सपोर्टरहरू यस्तो सपोर्टरहरू पाउँदाखेरि हाम्रो एकदमै हौसला हुन्छ।
हरेक पल उहाँहरूले हामीलाई हौसला दिनुभयो। उहाँहरूको सहयोग बिना हामी अधुरो थियौँ, उहाँहरूको
दाइलाई एकदमै thank you भन्न चाहन्छु।
यो नै खेलाडीको सबभन्दा ठुलो जित हो होइन सर?
माया बिना हामी अधुरो थियौँ।
एकदम एकदम।
ठुलो जित, जित र हार त खेलमा भइहाल्छ, तर एउटा सपोर्टर एउटा समर्थक पाउनु नै ठुलो कुरा हो।
समीक्षा थापा वास्तवमा उहाँले खेलेको भूमिका यति अतुलनीय छ कि
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, गण्डकीको सपोर्टर हुनुहुन्छ।
उहाँ चाहिँ जहाँ पनि झ्याली पिट्न पुग्ने
उहाँहरू नभइदिएको भए हामी यो चैते दसैँ मेला यहाँसम्म
झ्याली पिटेर भएर
आज पनि हिजोको गेम देखेर एकदमै म
पुर्याउनका लागि असमर्थ हुने थियौँ।
प्रभावित हुनुहुन्छ।
उहाँहरूले पर्दा पछाडि बसेर पनि हामीलाई यति धेरै साथ दिनुभयो, यति धेरै सहकार्य र सहयोग गरिदिनु भयो।
गण्डकीले साथ सपोर्ट गर्न आएको थिएँ, तर खेल्दा खेल्दै हार भयो। त्यो चाहिँ अब नेक्स्ट टाइम चाहिँ अझै पनि शुभकामना छ, राम्रो अझै उस गर्नु होला भन्ने मेरो।
यहाँहरूको यो सहकार्य र सहयोगप्रति आयोजक कमिटी यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्छ।
फेरि पनि शुभकामना दिनुभएको छ, फेरि पनि भेट्नेछौँ हामी।
अमृता
ओके धेरै धेरै धन्यवाद सर। ल
कार्की यहाँलाई पनि म स्टेजमा आफ्नो मायाको चिन्ह ग्रहणको निम्ति आमन्त्रण गर्दछु। अमृता कार्कीज्यू, अमृता कार्कीज्यूलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहणको निम्ति म हार्दिक आमन्त्रण गर्दछु।
ल एकचोटि हग गर्नुहोस्। ल ओके ल सर, हस् हस् हस्, thank you thank you thank you. ल है प्रथम सफल भएको छ। हजुर अँ हिमाल सर गइसक्नुभयो क्या? ल घले हार्भेस्टिङको टोली चाहिँ विजय भइसकेको छ। बल्लु सर, बल्लु सर के गर्नुभयो त्यस्तो कानमा? बाबा के हो यो?
ओके, अब हाम्रो प्रादेशिक रेफ्रीहरू पनि टोकन अफ लभ लिनु होला।
ओम भगवान् जय।
आशिष थापा, कमल थापा मगर, किशोर थापा चट्याल र प्रकाश थापा मगर सर, यहाँले मायाको चिन्ह लिनुहोला।
सर नमस्कार गर्नु, तपाईँले नमस्कार गर्नु अरे। हो ओहो यति राम्रो देखियो ल, आशीर्वाद दिएको अहिले।
त्यस्तै गरी हाम्रो भलिबल खेललाई कमेन्ट्री गरेर भलिबल खेललाई असाध्यै मिठा मिठा शब्दहरू, मिठा मिठा भाकाहरूले दर्शकहरूलाई असाध्यै आकर्षक र उत्कृष्ट बनाउनका लागि अहोरात्र खट्नुहुने हाम्रो कार्यक्रम सञ्चालक मित्रहरू, हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो वास्तवमा हाम्रो खेलमा
हैट हैट हैट।
चिरन सर, तपाईँ रिसाएर जित्नु भएको आज।
सञ्चालनमा खटिनुभएका मित्रहरूको भूमिका असाध्यै उल्लेखनीय रहेको थियो र उहाँहरू हुनुहुन्थ्यो
तर तपाईँ रिसाएर जितेको आज।
होइन होइन होइन,
सङ्गम घरती मगर, सङ्गम घरती मगर सर, जो आफैमा कुशल
रिसाउनु भयो तपाईँ। तपाईँ नरिसाएको भए राम्रो हुन्थेन।
म रिसाउँदाखेरि खुसी हुन्छ केटाहरू।
पत्रकार पनि हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै आभार, धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँलाई हामी धेरै धेरै मुक्त कण्ठले
त्यही भएर जित्नुभयो। के गरे खान क्या? के हो खोसाखोस? के गरेर?
मेरो पैसा
प्रशंसा गर्न चाहन्छौँ। हाम्रो खेललाई असाध्यै आकर्षक र उत्कृष्ट बनाउनको लागि हाम्रो सङ्गम घरती मगर सरले उल्लेख्य योगदान गर्नुभएको थियो र हाम्रो ताराप्रसाद शर्मा स्टार, हाम्रो ताराप्रसाद शर्मा स्टार सरले पनि सङ्गम घरती मगर सर र हाम्रो ताराप्रसाद शर्मा स्टारले यो खेललाई अति उत्कृष्ट बनाउनलाई ठुलो योगदान गर्नुभएको थियो।
जितेको पैसा दियो अरे, दियो अरे। किन लडे खान? भाइ, यो के पायो रे?
सब के अरे हो, सर्वोत्कृष्ट राइजिङ प्लेयर हो त्यो।
राइजिङ प्लेयर। ओहो, ल हाम्रो भाइ चाहिँ राइजिङ, अब उदयमान खेलाडी हाम्रो भाइ चाहिँ। ल कस्तो लाग्छ?
बलरको हाम्रो भुवन थापाज्यू पनि नजिकै आइदिनु होला।
खुसी लाग्छ?
एकदम।
सङ्गम सर, धेरै धेरै शुभकामना छ हजुरलाई।
त्यो गेममा उतार चढाव हुँदाखेरि कस्तो हुँदो रहेछ?
यो उत्कृष्ट हाम्रो खेल कार्यक्रमलाई उत्कृष्ट बनाइदिनु भएकोमा ताराप्रसाद शर्मा स्टारज्यू, हजुरहरूले पत्रकारिता दुनियाँबाट यो कार्यक्रमलाई जसरी हजुरहरूले पत्रकारिताका संचारकर्मबाट साथ र सहकार्य गर्नुभयो, तपाईँहरू साँच्चैकै एउटा अविस्मरणीय पात्र बन्नुभएकोमा हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
ढुकढुक भयो। बलेको हेर्नु एउटा, बलेको छुट्टै फेरि के छ यहाँ पुरै। के बोल्नु के गर्नु?
त्यस्तै गरी लाइन जजहरू हुनुहुन्छ निक्सन श्रीष मगर। हामीले जाने बुझे अनुसार रामरेखा सामुदायिक वन उपभोक्ता,
दिप्सन सरले चाहिँ गण्डकीको समर्थकसँगै मलाई पनि समर्थन गर्नुभएको छ। मेरो कामलाई, हामीलाई, हाम्रो नमस्ते सुर्खेतलाई, मेरो दिपिका भ्लगलाई एकदमै माया छ उहाँलाई।
रामरेखा सामुदायिक वनका कोही हुनुहुन्छ भने पनि यहाँहरूलाई हामी अगाडि आमन्त्रण गर्छौँ।
यो साथ र मायाको लागि धेरै धेरै धन्यवाद।
रामरेखा सामुदायिक वन हाम्रो सहआयोजक कृष्ण शर्माज्यू, पत्रकार साथीहरू भिडियो खिच्नु होला है।
एकदमै मनपर्ने र
मैले यो बारम्बार भनिरहेको छु, भोलि कसैलाई पनि भन्ने बाटो नपरोस्।
मायाको चिनो साथसाथै मनपर्ने एकदम युट्युबर
प्रायोजक संस्था, सहयोगी संस्थाका प्रतिनिधिहरू यो आवाज सुन्नुभएको छ भने हामी तपाईँहरूलाई मायाको चिनो पर्नेले सम्मान गर्दैछौँ।
नमस्ते सुर्खेत, नमस्ते सुर्खेतलाई मैले आज सम्मान गरेको छु।
यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्छौँ।
उहाँलाई
यो मायाको चिनो, यो माया एकदमै माया गर्नुभएको छ उहाँले चाहिँ।
मायाको चिनो नमस्ते सुर्खेत है। यहाँ पनि
कट्रिना मार्बल्सका प्रोपाइटर ग्रहण गर्नको लागि, त्यस्तै गरी एक्सट्रिम इनर्जी ड्रिङ्कका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ भने यहाँहरूलाई मायाको चिनो ग्रहणको लागि
उहाँको माया, यो साथ सधैँको रहिरहोस्।
अझै पनि नमस्ते सुर्खेत अझै योभन्दा नि एकदमै दर्शकले मन पराओस्, मैले योभन्दा पनि अझै दर्शकले अझै योभन्दा मायाको चिनो अझै बढोस् भन्ने मेरो अझै गर्दछु।
म आमन्त्रण गर्छु।
ल welcome छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल।
हस्, welcome thank you sir.
हस्, thank you so much sir. हस् ल।
Sir, sir बिस्तारै सर, कामबाट निकाल्दैन, बिस्तारै गर्नु।
हजुरले अचार दिनु नदिने मलाई, म हेर्दैन।
सर मलाई पनि है
मलाई नि हाल्देऊ ल।
हेर्नु, टिममा यति राम्रो मान्छे हुनुहुन्छ, यसरी सबलाई सब गर्दै हुनुहुन्छ, कति माया गर्नुभएको छ सबलाई।
म
आऊ आइफोन तपाईँसँग छ, मैले ल्याएन।
त सबैलाई चटपटे पानीपुरी आयो भने मलाई। अहिलेको नयाँ बच्चाहरू यस्तै हुन्छ। चटपटे पानीपुरी आयो भने
हो, यतिको सहनशीलता त चाहिन्छ है फेरि।
म चाहिँ म आफूमा को हो भने मलाई थाहा छ, चिन्नेले चिनिरहेको छ। त पानीपुरी बेच्ने भन् कि त
हो, यो मुलाको अचार मलाई पनि दिनु है बहिनी।
म चाहिँ खुसी छु कि।
हो न होइन सर, तपाईँको
म त एकदम खुसी हो। मान्छेले नराम्रो भन्ने भन्छ जति भन्छ, म
अय्या।
बानी यस्तो छ।
अब त्यो घिउ ढाडमा हालेर के भन्नु?
कुकुरलाई घिन अब। के अरे, कुकुरलाई घिन। म त्यो गर्दैन नि साथी, म त्यस्तो गर्दैन कि।
त्यो घिउ टाउमा
म गर्दिनँ क्या दाइ। यस्तो नि दाइ, ऊ अबुझ छ भन्दै म त्यसो रिसेपछि त भएन नि त।
हो, केले टोक्यो भने टोक्नु जानुहुन्न होइन?
म
सर सबै हालिदिनु भयो मलाई?
म तपाईँलाई हालिदिएँ।
ल धेरै धेरै धन्यवाद। म अलिक दुब्लो छु, त्यही भएर धेरै थोरै हालिदिनु भयो होला। धेरै।
हाम्रो त मिटिङ हुन्छ, हाम्रो सभाहरू मिटिङ छ।
सर एक्लै बस्नुभयो त? एक्लै भए नि भने
काम गर्न लाना भर्खर कहाँ खाना 10 बजे।
सरलाई खाना खान बोलाउनु। यो चाहिँ रमाइलो थियो खाना खाने बेलाको।
हेर्नु है, यसलाई यति चाहिन्छ, एक लाख थपिसक्यो, अब अझ एक लाख थप्नुपर्छ यसलाई। यति नभएसम्म यसको आन्द्रा ठुलो छ, यसको आन्द्रा ठुलो छ।
कसले हो त्यत्रो खाने? खै भाइ? ए भाइ, टर्की भाइ, भुकमारी लगाइदियो होला यार हाम्रो यार।
ग्रेभी थोरै, ग्रेभी तिम्रो भाग देऊ न अझै, तिम्रो भाग भात खाइदिन्छ।
अनिकालै पर्ला जस्तो छ।
ग्रेभी खान्छ, तिम्रो भाग ग्रेभी देऊ, तिम्रो भाग खाना खाइदिन्छ।
सर राख्नु है।
ल छोइहाल्छु म त, म अर्को छु।
बाबा
लजायो भने दिनु, तिमीहरू सबैले दिनु भन्थ्यो मलाई।
ल एकचोटि थपेको होइन, अब एकचोटि थपेको न फेरि।
खालि ओइ बले हजुर खान्छ रोक्सी क्या।
नभए नि बुझ्ने होइन, म कहाँ हुन्छ।
आन्टी ए रोक्सी रोक्सी।
मलाई चाहिँ के भएको भनेको त्यो लाइभ बनाउनु के भनेर आउँछ भनेको।
किन त्यसो गर्ने? ल है, यो चाहिँ घले हार्भेस्टिङले जितिसके पछाडि चाहिँ यो अर्ग्यानिक आन्टी पनि खुसी भएर दिँदै हुनुहुन्छ यहाँ।
भने चाहिँ
यो यति मिठो खाना पाइन्छ। ल।
यति मिठो खाजा त
आहा। होइन, यहीले गर्दा त ताकत आएर जित्यो होइन?
जितेर दिनु हो।
होइन मुकेश भाइ, मुकेश भाइ, हामीले यहाँ अब जितिसकेका छौँ। जितिसकेको यो पार्टी हो घले हार्भेस्टिङको नेचुरल, यो नेचुरल पार्टी होइन घले हार्भेस्टिङको।
जितेको खुसीमा अर्ग्यानिक खाजा,
यो अर्ग्यानिक खाजा हाम्रो आफ्नै बारीको, देशका कुना कन्थारामा
एकदम आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक मकै, आफ्नै करेसाबारीमा फलेको मकै भटमासको साथ चिया खाँदैछौँ है त हामी।
सेम मिल्यो भाइ यार। बल्ल सर ठ्याक्कै मिल्यो त सबै टक्क पारेर।
घले हार्भेस्टिङको जितको सुरुवाती सँगसँगै आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक मकै भटमास खाएर हामी नास्ता गर्दै गर्छौँ है।
प्रस्थान ल यो चाहिँ नास्ता। सर मिठो छैन?
तर बल्लामा दास सर कस्तो इनोसेन्ट होइन, तर खेलमा बेला बेला कस्तो रिसाउनुहुन्छ नि बेला बेलामा क्या, किन
त्यो
चिल मान्छे हो नि त होइन, चिल मान्छे हो क्या कुनै कुनै बेला म यस्तो मान्छे हो।
नरिसाउनु चाहिँ को अरे टिममा? टिममा नरिसाउनु को हो?
त्यही त भने धेरै रिसाउनु न बेला बेलामा, फेरि बेला बेलामा
होइन, विष्णुलाई रिसाउनु छ कि भनेर हेरेको थिएँ, तर रिसाउनु न, मैले धेरैचोटि पुगेको सरी सर हामीलाई
विष्णुलाई रिसाउँछ नि बाफरे। चाहिने बेला हो, कुनै बेला जस्तो अब आज छिटो छिटो एउटा बल सेटिङ गर्ने बेला होइन, त्यो फुस्के थियो अनि उताको दुई चारवटा बल आउँछ नि, त्यति बेला चाहिँ गर्छ।
ल जे होस् ठिकै छ। माललाई जिताएर छोड्नु भएन, जिताएरै छोड्नु भयो टिमलाई क्याप्टेनले। गाह्रो थियो होइन?
मान्छेमा कति हो त्यहाँ?
त्यो के यहाँ को ल्याइ गर्नुहुन्छ क्या यो? छुट्टै छुट्टै रहेछ क्या उनीहरूलाई भाइहरूलाई। भाइ के हो खै छुट्टै? खै देखाउनु त। के हो छुट्टै?
करी करी
अन्डा करी?
अन्डा करी हामीले छुट्टै हो।
टर्की किन बेहोस भयो नि त? बोल।
यो गन कार्टुन समातिनु जाऊ।
म खान दाँत कस्तो खानु है? दाँत। किन खान? यो त म खान्छ होइन हाम्रो भाइले यो जवानीमा। दाँत हाल क्या?
अब भोलि
दाँत मिलाउ त्यो पुरा तार हालेर।
डलर इनफ छ, जति हाले पनि भयो। जस्तो हाले।
मेरो भाइ कति ह्यान्डसम छ, दाँतले अलिकति बिगारे हा।
अलि दाँतले बिगारे।
तार हाल्नु पर्छ, तार है।
अब तार गएपछि
अब गएपछि हाल्ने। कस्तो आएको छ त? सर हजुरको त दन्त राम्रो छ फेरि हाँस्नु सर।
म मान्छे नराम्रो भयो नि मन राम्रो भएको मान्छे हो क्या।
कहाँ नराम्रो, कुन नराम्रो भन्यो?
यति राम्रो मान्छेलाई
टर्कीले मात्रै हो नराम्रो
हो भाइ, होइन मायाले होइन।
मैले नराम्रो भने हामी त जिस्किने बानी भएर नि त।
कति माया गर्छ नि दाइले?
अनि
दाइले हो नि त।
सुत्ने बेला त्यो कृष्ण आएको सुत्दैन त, आएर कि खान्छ एकछिन।
के खान्छ? हो खै खै एकचोटि फेरि अहिले पनि आऊ त। ओहो गाह्रो होला।
हामी हल्का यो त्यो मजाक मात्रै।
भाइले भाइरल बनाइदियो त्यो त्यसरी नराम्रोसँग भनेको होइन होइन।
नराम्रो
हामी पोजिटिभ छौँ क्या, अरूले नराम्रो नसोच्नु होला, हामी एकदम रमाइलो मात्र गरेको।
हामी घरको दाइ भाइ यस्तो हामी सबै
एकदम हो नि।
है
जुङ्गेर उठ्यो यस्तो होला।
यति ठिक छ।
विष्णु
ल परे क्या त धेरै फेरि उहाँ एकोरै छ, एकोरै चले।
भिडियो पोस्ट गर्दैछु म अब दुनियाँलाई देखाउनु परेन अब यहाँ फर्स्ट भएको भनेर।
ए
धेरै थाहा छैन नि त हामी फर्स्ट भएको भनेर।
उदयमान खेलाडी पनि हाम्रो भाइ है, ल सम्मान गर्नु।
राइजिङ प्लेयर 84 अर्को साल।
चौरा हो
त्यसको
यो अहिलेको अवार्ड आउँछ क्या?
कहिलेको?
अब हुन्छ नि त।
टर्कीलाई जित्दिनु भयो के भाइले?
त्यसलाई कहाँ जित्न सक्नु, त्यो त अब सबै धन सम्पत्ति भरिपूर्ण मान्छेले कहाँ जित्न सकिन्छ हामीले?
हिरो भयो। बाबा के अरे त भाइ, के हो यस्तो? दियो दरै धन सम्पत्तिले भरिपूर्ण भएको मान्छेलाई कहाँ जित्न सक्छु रे?
मैले त्यो भनेन कहाँ चाहिँ मैले त अवार्ड पाउने भने धन सम्पत्तिको कुरा होइन कि अवार्ड पाउँछ।
के अवार्ड अरे?
सोझो अवार्ड पायो भने मैले पाउँछु फेरि।
सोझो अवार्ड।
राइजिङ प्लेयरको अवार्ड पाउँछु भने होला।
ल यो हाम्रो
उनीहरूले त टोली जान्छ होला।
जिरो हो क्या?
के हो?
यता मात्रै खाने कि दिदी?
खै खै यता मिल्दैन?
टोकिन्छ गाला? गाला टोकिन्छ।
नै दाँत ऊ खायो न त्यो धेरै त्यो चक्लेट खाएर दाँतै छैन हेर न बिचरा यति सानो उमेरमा 16 वर्षको यही हो, ऊ होइन।
दाँत के
दिदी यो धेरै हुन्छ होला।
बाबु, यो बिजनेस कहिलेदेखि हो?
यो मेरो त यो साइड बिजनेस हो।
साइड बिजनेस हो? ओहो, गाह्रो पर्छ कि यो तिल होइन, के अरे सिलम। सिलम यो त राख्नु मिल्दैन के, गाह्रो हुन्छ फेरि।
ए हो, ल ल ल, सिलम हो यो।
सिलम हो। अचार खाने हो।
अचार खाने हो। कुनैमा थोरै, कुनैमा धेरै छ, नापको त्यस्तो छ।
अचार खाने।
जसको भागमा जे
कसरी छ सर?
यो मेरो होटलमा बस्न आउने पाहुनालाई यो चाहिँ कोसेलीको स्वरूप मैले चाहिँ यो नयाँ अब सुरुवात गरेको।
ए, यहाँ बस्न आउनेलाई चाहिँ यो फ्री?
यो फ्री।
यो मायाको चिनो।
मायाको चिनो यो चाहिँ।
यो कसरी खाने? हामी अचार बनाएर खाने होइन? ल, एकदम राम्रो। यहाँ बहिनीले पनि प्याकिङ गर्दैछु नि, हेर्नुहोस् यहाँ हाम्रो हिल भ्यू होटलमा चाहिँ यहाँ आउनुभयो भने चाहिँ मायाको चिनो पाउनुहुन्छ, एक प्याकेट भाङ। यसको चाहिँ मिठो अचार खान पाइन्छ।
अचार बनाएर तपाईँहरूले यहीँको टेस्टको अचार यो होटलमा नि यसको अचार खान पाउनुहुन्छ र यसको अचार घरमा लगेर नि
खान सक्नुहुन्छ।
सक्नुहुनेछ।
हजुर, एकदमै राम्रोसँग प्याकिङ गरिरहनु भएको छ हजुरले। एकदमै तपाईँको भविष्य मैले उज्जवल देखिरहेको छु सर, होइन?
यो नगरे त नि
यो भलिबलले मात्र गाह्रो छैन होइन?
नेपाल बस्न सकिँदैन।
आन्टी, यो मायाको चिन्ह दिँदै हुनुहुन्छ होइन, केही भन्नुहोस् न यो टिमको बारेमा, कस्तो रहेछ नि त टिम, कस्तो लाग्यो हजुरलाई?
एकदम ठिक छन्, आफ्नै छोरा भाइ भतिजा जस्तो छन् होइन, एकदम।
आज गेम आफै पनि प्रत्यक्ष रूपमा हेर्नुभयो हजुरले, कस्तो लाग्यो? त्यो लिड गर्दाखेरि, अर्को टिमले लिड गर्दाखेरि त्यो कस्तो भइरहेको थियो तपाईँलाई भित्र?
मलाई त सुरुदेखि नै जित्छन्, अब अलिक पछि नै अलिक उसमा जाने र देखाउने भने पहिला अलिक छोडिदिएर जस्तो लाग्थ्यो, पछाडि एकदम एक्सनमै गएर गेम जिते, एकदम खुसी लाग्यो।
एकदम खुसी हुनुहुन्छ। हजुर पनि मिठो खाना खुवाउनु भयो। यहाँ चाहिँ हिल भ्यू होटल चाहिँ एकदमै यो शिवधारा चोकैमा तपाईँहरू यहाँ आउनु पाउनुहुन्छ। यहाँको पाहुनालाई चाहिँ यहाँ यसरी प्याक गरेर आफ्नै मायाले आफ्नो छोराहरू जस्तो गरेर यहाँ मायाले राख्नु भएको छ है। ल ल, हाम्रो चाहिँ हामी ज्ञानी मान्छे, हाम्रो रेडबुलको चेस हुन्छ है, होइन भाइ? मेरो कति ज्ञानी छ मेरो भाइ, केही पनि खान्न, जाँड रक्सी, धुम्रपान मद्यपान केही पनि होइन मेरो भाइले, ज्ञानी छ हो। यति राम्रो। अब दाँत बनाउँदैछ मेरो भाइ, झन् ह्यान्डसम हुन्छ। कोही केटीहरूले अहिले हेरिहाल्ला, पछि मेरो भाइले हेर्दैन फेरि। हेर्ने छन् होइन? बुहारी छिन्? ल ल बुहारी हेर है त राम्रोसँग। ल मेरो भाइलाई नछोडे फेरि, छोडे पनि अरू लाइनमा लागेको फेरि। नछोडे नछोडे छोड्दैनन् कहाँ। यति राम्रो मेरो ज्ञानी भाइलाई कति माया छ, कति राम्रो।
मान्छे पानी भाग्य नि होइन?
भाग्यमानी बेसरी सोह्रै आना। ओके ल, मेरो भाइ कहाँ जाने हो त अब?
भोलि त लट्ठी लिएर आन्दोलन
आन्दोलन जानै पऱ्यो होइन ड्युटीमा? के गर्ने अब, नुन खाएपछि नुनको सोझो गर्नै पऱ्यो।
भोलि त हामी अब टक्क लगाएर अब को को हुनुहुन्छ आन्दोलन गर्ने आउने, अलिक सचेत हुनु होला है।
चिरुवा लिएर जान्छौ कि लट्ठी लिएर जान्छौ?
लट्ठी बन्दुक समातिन्छ, लट्ठी पनि लैजान्छ, सबै लैजान्छ। दाजुभाइ दिदीहरू नआउनु होला, बस्नु होला।
नआउनु होला, स्पाइक पाउनु होला फेरि लट्ठीको झटारो, होइन बाबु? ओके ल, ओके। कति हाँस लाग्यो। माछा जाने हो लेक साइड?
माछा खाने आज।
को सर के भन्छन् त यस्तो?
अब म चाहिँ काठमाडौँ
आज भएपछि काठमाडौँ जान्छु क्या म त।
म नि काठमाडौँ जाने है, आज काठमाडौँ जाने हो, ट्याक्क अर्का।
ए हामी चाहिँ कहाँ जाने? हामी अमेरिका जाँदैछौँ। तपाईँहरू काठमाडौँ जानुहुन्छ, हामी अमेरिका।
काठमाडौँ अब ट्याक्क सत्र जाने हो, सत्र।
मैले यो लगाएर कसैले नफाल्नु होला। यो हाम्रो बागलुङको
ल यो चाहिँ चिनो दिँदै हुनुहुन्छ है होटलको आन्टीले चाहिँ।
तपाईँले खिच्नु यहाँ मेरोमा नि भन्नु त।
खोइ बहिनीलाई बोलाउनु त, यहाँ मेरोबाट यो चाहिँ मायाको चिनो उहाँले दिँदै हुनुहुन्छ।
ओ हो भाँगो सिला भुटेर ए के अरे तिल भुटेर भुट्ने।
तिलबुटे चाहिँ भुट्ने अनि उमा पिस्ने हो क्या मसिकामा। कस्तो मिठो हुन्छ बाबु।
ए अचार हाले यही त हो नि।
यहाँ नि मिल्दैन भाइ।
मैले झन् माया लगाएर।
ल हाम्रो आन्टीले चाहिँ ट्याक्क कोसेली दिँदै हुनुहुन्छ है त। ल आन्टीले ट्याक्क
सर्पकृष्ण खेलाडीलाई उहाँ चिनो। ल सर उता उठ्नुहोस्।
ल है।
ओके ल।
आन्टीले बागलुङको कोसेली चाहिँ ट्याक्क
बागलुङको कोसेली अचार खाने भाङ है, ल है, ल है, ल है, ल यति माया पाउनु भएको छ ल।
ल ल ल आन्टीले भएको छ।
ओके
मिठो लागेको छ।
सर जय होस्, जय होस्, जय होस्,
जय होस् आन्टीको जय होस्। ल ल ल
जय होस्, जय होस्।
ल जय होस् आन्टीको जय होस् एकदम होइन।
जय होस्, जय होस्।
ल म नि आएँ ल।
भोलि पनि हो क्या हाम्रो, भोलि तिनजनाको ड्युटी छ।
ल है त ल।
ड्युटी ड्युटी छ। बले सर तपाईँ के लिएर जाने हो आन्दोलनमा?
ल आन्टी यति धेरै माया दिनुभयो, प्रेरणा दिनुभयो, तपाईँले बनाएको मिठो खाना खाएर गेम पनि जित्न सफल भयो। ल आन्टी बस्नु।
बलु सर भोलि के लिएर जाने हो आन्दोलनमा? यो आन्दोलनमा नआइदिनु होला भन्नुहोस् न।
मेरो भाइको चस्मा चाहिँ दामी छ है। ल ह्यान्डसम देखेछ ल मेरो भाइ। ए
अचारमा राख्ने चिज हो क्या, अचार खाइयो नि।
धेरै माया पाइएको छ जे होस्।
6 2 1।
ओके
भिडियो है त।
माया छ, माया छ ल। ओके सबै आउनुभएको छ घरे आरिफ सिंह टोली। ल हाम्रो बागलुङको भाङ अचार खाने मिठो। ओके ल, ओके ल ल ल ल। के भयो यहाँ यस्तो के भयो? होइन के भयो यहाँ? बाइक फस्यो। एहे के हो र यस्तो जाम पर्यो। यताबाट जाम थियो क्या उता छिराए? बाबा बाबा ओहो ल है ल है ल है ल उसको पार हातमा के भयो बाबु? चोट लाग्यो? बागलुङको बालुवा सहित ल आयो दाइ। हजुर हो ट्याक्सी होइन? ए फोटो ए फ्यानहरू आइसक्नु भएको छ हाम्रो टर्की भाइको यहाँ यसरी रोक्नु भएको छ।
यहाँ मैले 2000 जित्नु आज बाजी लगाएको।
जो जित्नुभयो हो न घले आरएसटीमा लाउनु भएको थियो हजुरले,
म त घलेमा हालेको क्या।
घलेमा हाल्नु भएको थियो 2000 जित्नुभयो। ल हाम्रो घले आरएसटीको फ्यान हुनुहुन्छ उहाँ है। बाबु यहाँ फोटो खिच्दियो त,
हुन त गण्डकीले जित्यो नि हुन्छ नि, तर पैसा चाहिँ यता लगाएको।
यता लगाउनु भएको थियो। ए ल घले आरएसटीको फ्यान उहाँले 2000 लाउनु भएको थियो अरे। अनि गण्डकीलाई पनि माया गर्नुहुन्छ। अनि आज घले आरएसटीको
गण्डकी सही हो, जसलाई जित्यो नि आफ्नै खेलाडी हो नि, आफ्नै देशका हुन्।
ल ल धेरै धेरै बधाई छ हजुर। हस् हस् टर्की भाइ राम्रोसँग जाऊ है, बिस्तारै बाटोमा बिस्तारै चलाउनु।
बिस्तारै जानु, त्यहाँ
ल सर भाइ चस्मा छैन?
हतार नगरी नजानु, हामी नै बिस्तारै आउँछु।
चस्मा आँखाभरि पुरी हुन्छ। ए ल ल ल